त्यो भएन भने चाहिँ then I would say कि अब कहिले हो जमानामा मैले चाहिँ I don't know, मैले चाहिँ अब तर हामीले इतिहासमा पढे हो यो कुरा। अब भीम मल्लको श्रीमतीले चाहिँ एउटा श्राप दिनुभएको थियो रे कि यो देशमा राम्रो काम गर्ने होइन त्यस्तो मान्छेको कहिले पनि भलो नहोस् भनेर। त्यही हुन्छ।
सतीको श्राप भनेको अहिलेसम्म
त्यो हुन्छ। यीका आत्माले पनि यीलाई पोल्छन्। म भन्दिनँ जोसुकै खुसी होस्, जोसुकै रिसाओस्, जोसुकै मलाई त्यो कुनै मतलब छैन। यीका आत्माले, यी जुन मृत्यु भएका जुन शहीद छन् यिनीहरू, यीका आत्माले र यिनीहरूको बुवा मुवाको श्राप हाय हाय भन्छ नि, हाय लाग्ने भन्छ नि, त्यो चाहिँ मान्छे यिनीहरूमा लाग्न। म यसलाई सुशीला कार्की प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, म हात जोडेर भन्छु कि यस्तो किसिमको अत्याचार यी व्यक्तिलाई नहोस्, यीका रिप्रेजेन्टेटिभ हुनुपर्छ। म त भन्छु अझ बराबर ठिक छ, सिनियरहरूले गाइड गरोस् यिनीहरूलाई, तर उनीहरूकोमा चाहिँ एक्सपिरियन्स छ भने यिनीहरूकोमा चाहिँ उत्तेजना त छ नि त, उनीहरूको त शक्ति छ नि त, उनीहरूले त त्यो शक्ति त प्रमाणित गरिसक्यो नि त।